हेर्नु होला, यस्तो राम्रो छ। यस्तो बब्बाल देखायो।
रुको रुको, ऐसे नहीं, शुरू से दिखाता हूँ।
Hello guys, welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। सो आज चाहिँ हामी घुम्न जान लागिरहेको छौँ, हेरेर साथ दिनु होला। हामी चाहिँ आज गाजीपुर भन्ने ठाउँमा जान लागिरहेको छौँ है, साथीहरूसँग। अनि पार्क हो क्या, अनि भ्यू टावर छ त्यहाँ चाहिँ। अनि त्यो ठाउँ चाहिँ कस्तो छ भनेर चाहिँ म देखाउँछु है, सबै हेरेर साथ दिनु होला। अब तपाईँहरू कन्टिन्यू भएन, कन्टिन्यू भएन भन्नुहुन्छ है, के बनाउँदा नि कन्टेन्ट। अचम्म लाग्छ। आजभोलि जमाना प्र्याङ्क गरेर मार्छ, प्र्याङ्क गऱ्यो भने आफै मर्न पर्छ। के गर्नु, गाह्रो छ। प्र्याङ्क गर्नु हुन्न आजभोलि जमाना, कसैलाई पनि प्र्याङ्क गर्नु हुन्न, साँच्चै हो। हान्छ पो त, डेन्जर। के गर्नु होइन, प्र्याङ्क गरौँ भने नि त्यस्तै कन्टेन्ट हो। अनि अब खाएको गरौँ भने मलाई खानुमा भन्दा लाउनुमा ठिक हुन्छ। के गर्नु अनि, पैसा पाएँ कि सपिङतिर हिँडिदिने त्यस्तो टाइपको छु। अनि खाने त मलाई यादै आउँदैन क्या, त्यही भएर होला यस्तो भए ज्यान पनि है। मैले लुगा किनेको जस्तो, मतलब खाएको भए त म त अहिले त यात्रै हुन्थ्यो होला। मलाई किन किन मोटाउनु मन लाग्दैन, त्यही भएर मलाई त्यो इन्ट्रेस्ट पनि लाग्दैन कि खानेकुरामा चाहिँ। मलाई घरमा सिम्पल दाल भात भए नि हुन्छ कि, मलाई त्यति नै चल्छ मलाई त। अरू केही नभए नि होइन, दाल भात मात्रै भए नि चल्छ कि। खानेमा चाहिँ म खर्चै गर्दिनँ कि, लाउने पनि यति धेरै खर्च गर्छु फेरि। आमा बाफ्रे बाफ, भात पैसा उडाउने भनेको त्यो लाउनेमा मैले। अरू केही काम त्यो के अरे काम लागेर म गर्दिनँ खर्च, के गर्नु त, लाउने बस्ने। खानेकुरामा चाहिँ मलाई त्यस्तो डाइटिङ कुराहरू पनि किनेर खाँदिनँ मैले है। डाइटिङ कुराहरू पनि किनेर खाँदिनँ, मिठो मिठो कुराहरू पनि किनेर खाँदिनँ। मलाई त आम्मा छुर्की भयो कि होइन, लाउने कुरामा चाहिँ म यति धेरै खर्च गरिदिन्छु नि, गाह्रो छ। अनि त्यसपछि बिरामी भयो भने 3-4 दिन त पिठ लम्पट मऱ्यो कि बाँच्यो हो थाहै हुन्न, यस्तो कमजोरी छु नि त। अनि त्यसरी बिरामी भयो भने चाहिँ यति धेरै बिरामी हुन्छ नि, मऱ्यो कि बाँच्यो हो। फेरि मेडिसिन खान्न मैले, जति बिरामी भयो भने जे बिरामी भयो भने मेडिसिनै खाइदिनँ। अनि लास्ट बिरामी हुन्छ क्या, कति कतिचोटि बिरामी भइरहन्छ मान्छे चाहिँ। खानेकुरामा यति धेरै केयरलेस छु नि म। तपाईँहरूलाई मेरो ड्रेसिङ टेबलमा के के छ त्यो पनि देखाउँछु ल। यो ड्रेसिङ टेबल है, हेर्नु, ड्रेसिङ टेबल भयो। अनि यो ड्रेसिङ टेबलभित्र केही छैन क्या, अरू त त्यही मेकअप सामानहरू मात्रै छ। बाफ रे बाफ, मेकअप सामान मात्रै छ। होइन नि, मेकअप सामान कति रहेछ। यो ब्रसहरू भयो, नेलको सामानहरू यो चाहिँ पुरै। मेरो क्यापहरू चाहिँ यहाँ राखिदिएँ। त्यो बक्सभित्र पनि, यहाँ पनि सबै। बाफ रे बाफ, यति धेरै खर्च गर्छु नि मेकअपको सामान र नि। अनि यो मिरर पछाडि पनि छ कति धेरै। मेकअप सामानहरू त बाफ रे बाफ भन्नै पर्दैन। मैले फाउन्डेसन चाहिँ धेरै युज गर्दिनँ है। फाउन्डेसन त यो अनि एउटा कहाँ थियो, यहाँ एउटा सकिया सबै यिनीहरू चाहिँ अलिअलि मात्र छ, धेरै युज गर्दिनँ मैले फाउन्डेसन चाहिँ। कहिले काहीँ त्यो हेभी मेकअप गर्न पऱ्यो भने मात्रै, नत्र मैले सिम्पल मेकअप गर्छु क्या। आई मेकअप चाहिँ मेरो ओभर नै हुन्छ, अनि त्यही भएर आई मेकअप चाहिँ ओभर भएको भएर चाहिँ हल्का मतलब हुन्छ नि लास्टै त्यो देखिन्छ क्या। आई मेकअप चाहिँ धेरै गर्छु क्या मैले, अनि आई मेकअप चाहिँ ओभर गरिदिन्छु नि त, त्यही भएर होला सायद मेरो मेकअपहरू हेभी देख्छ क्या। तर सिम्पल मेकअप नै गरेर आउँछु मैले। अनि मेकअप गर्दाखेरि मैले यो क्रिम प्लस अनि सनस्क्रिन हो नि त, मिक्स गरेको वाला हो यो, अनि यही मात्रै लगाउँछु अनि ब्लेन्ड गर्छु। अनि मैले चाहिँ धेरै युज गर्ने भनेकै यही क्रिम हो क्या, यो सिसी क्रिम नै। यो लगायो भने चाहिँ सनब्लक पनि लाउनु पर्दैन, फाउन्डेसन पनि लगाउनु पर्दैन क्या, एकैचोटि त्यो हुन्छ। हामी चाहिँ भ्यू टावर आइपुग्यौँ। हाई गाइस, हेर्न सक्नुहुन्छ अलि राम्रो थिएन, अहिले चाहिँ राम्रो रहेछ।
बन्द छ क्या त। साथी लाग्यो है।
वाउ, त्यस्तो राम्रो बनाएको रहेछ,
भर्याङमा र के पोका पारेर बोलेको होला त्यहाँ।
कस्तो राम्रो बनाएको रहेछ। पहिला त टिकट पर्ने थिएन, अहिले त 20 रुपियाँ टिकट पर्दो रहेछ पेयर पर्सनको, किनभने यस्तो राम्रो बनाएको रहेछ नि त, त्यही भएर होला। सही सही हो।
बुलामा फेरि यस्तो झोला,
के भयो अरे?
बुलामा फेरि यस्तो झोला
के भन्दा नि अहिले झन् यस्तो प्लास्टिक
भाइरल भयो।
5 रुपियाँको, 5 रुपियाँ नै होइन, 1 रुपियाँको प्लास्टिक दिए कस्तो भइरल भएको थियो।
हामीले हो त्यसरी बनाउनु टिकटक बनाउनु यता बनाउने हो कि उता छेउमा जाने?
यस्तो दामी छ गाइस, हेर्न सक्नुहुन्छ। ओइ होए, कस्तो राम्रो बनाएको रहेछ। यता नारी साइड पनि म हेरिदिन्छु, देखाइदिन्छु ल तपाईँहरूलाई। यस्तो दामी हेर्न सक्नुहुन्छ। वाउ, कस्तो राम्रो पार्क बनाएको रहेछ अहिले त। 5-6 वर्षपछि आएको म नि अहिले यहाँनिर। वाउ, कस्तो दामी दामी बनाएको रहेछ गाइस। नारायणी किनार, मतलब नारायणी हो यो खोला चाहिँ। नारायणी बढ्यो भने चाहिँ यति यति आउँछ माथि, आउँछ होला यहीँसम्म। कति राम्रो बनाएको रहेछ अहिले त। यहाँ बस्नुको लागि ठाउँ पनि वाउ दामी रहेछ। हजुर, यो माथि टावरमा माथि जान्छु ल गाइस, म माथि जान्छु, हेर्नु होला। यस्तो राम्रो छ, यस्तो दामी। यो माथि चढ्छु म। माथि जान दिन्छ नि? Okay, thank you. Wow wow wow, दामी छ गाइस। माथि चढेर त्यहाँबाट तलको सिन देखाउँछु ल। अझै बनाउँदै रहेछ। वाउ गाइस, यस्तो बब्बाल देखायो। आम्मामामा। अझै माथि जान्छु ल म, माथि टपमा पुग्छु अनि देखाउँछु ल त्यहाँबाट। वाउ, कस्तो दामी हावा चल्दो रहेछ। जस गर्मीमा चाहिँ यहाँ आएर बस्नु मजै छुट्टै हुन्छ। ओ my God, यस्तो हावा चल्ने। हेर्न सक्नुहुन्छ गाइस, यस्तो राम्रो। ओ my God, oh my God, अझै यहाँ बनाउँदै रहेछ, अझै फिनिसिङ भएको छैन, हेर्न सक्नुहुन्छ। हेर्न न, यस्तो दामी देखेको क्या है। आमामामा, बब्बाल गाइस, बब्बाल। जस गर्मीमा चाहिँ यस्तो बब्बाल हुँदो रहेछ यहाँ, कस्तो शीतल हावा आएको क्या, यस्तो बब्बाल हेर्न सक्नुहुन्छ गाइस। मान्छेले चाह्यो भने जे पनि गर्छ कि है, मन हुनुपर्छ कि है त्यस्तो विकास गर्नलाई पनि। हुन्छ, यस्तो बब्बाल देखायो। ओइ होए, बब्बाल गाइस, बब्बाल। यहाँ चाहिँ हावाले कपाल सबै उडाइदियो फेरि। बब्बाल हुँदो रहेछ यहाँ चाहिँ हावाले, हेर्न सक्नुहुन्छ हावा यस्तो बब्बाल आइरहेको छ कि। यो बलुन चाहिँ फालिदिन्छु। अनि गाइज, मैले चाहिँ धेरै दिन भएको थियो नि त भ्लग नबनाएको, सो मैले चाहिँ आज स्टार्ट गरिदिएँ। कन्टेन्ट भनेको यस्तै त हो मेरो, घुम्ने हिँड्ने, त्यसपछि यो ठाउँहरू देखाउने, यस्तो उस्तो होइन, त्यस्तो देखाउनु क्या। अब त्यसलाई कन्टेन्ट भन्छ त, अनि त्यसलाई पनि त्यो कन्टेन्ट भन्छ होइन र, कन्टेन्ट भएन भन्नुहुन्छ। अनि अचम्म लाग्छ मलाई त। अनि त्यहाँबाट त जहिले एउटै कन्टेन्ट भयो भन्नुहुन्छ क्या।
ठिकै हो, अब एउटै त भइरहेको मलाई मेरो होइन, यताउता जान्छु घुम्नलाई, अनि त्यसपछि त्यही त, भ्लग बनाउँछु मैले। है, यस्तो बब्बाल छ यो ठाउँ चाहिँ, तर घरमा भएको भए म है घामले पोल्छ भनेर पुरा पछ्यौरो उठेर मतलब के हुन्छ नि केही सेभ गर्ने कुराहरू लिएर हिँड्थेँ। अहिले हेर न यहाँ घाममा टिलिक्क टल्केर बसिरह। यहाँ खोला छेउमा फोटो खिच्नलाई यसरी यसरी फोटो खिच्नलाई। बाफ्रे बाफ, घरमा हुँदा त यस्तो घामले पोल्छ भनेर डराइ डराइ बस्थेँ कि, यहाँ त हेर न यस्तो टिलिक्कै घामपट्टि फर्केर बसिरहेको छु। राहर पनि के के हो के के मान्छे भेट्दैन कि पानी घोप्ट्यो भने त तल पुगिहाल्छ नि फेरि।
आफूतिर फाल्ने कि उता होइन, लट हो,
यस्तो घामले पोलेर नि भिडियो बनाउनु परेको कि हामीलाई। छ्या। यस्तो राम्रो बनाएको रहेछ कि यहाँ चाहिँ। अनि यहाँ बर्खामा नि अब ठुलो पानी आयो भने चाहिँ अब यहाँ माथिसम्म मात्रै हुन्छ नि त, अनि त्यो के भन्छ पहिरो जाँदैन क्या,